नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, जुन हाम्रो यो संरचना छ, यो संरचनामाथि चाहिँ यसरी कुर्सीहरू राखेर कुर्सीमाथि पनि कभर गरिएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। एनपिएल सिजन 2 चाहिँ अब फाइनली फ्लड लाइटमै हुने पक्का नै भयो। हामी सम्पूर्ण क्रिकेट प्रेमी, खेलप्रेमी साथीहरूको लागि यो खुसीको खबर। धेरै साथीहरू चाहिँ यही पर्खाइमा हुनुहुन्थ्यो, फ्लड लाइटमा हुन्छ कि हुँदैन भनेर। फ्लड लाइटमा चाहिँ गेम हुने नै भयो र त्यसको लागि यहाँ फ्लड लाइट कम्पनीले पनि कामलाई एकदमै तीव्रताका साथ अघि बढाएको देख्न सकिन्छ। र साथै यता अन्य संरचनाहरू पनि क्यानले निकै नै थपेको छ। यो एनपिएल सिजन 2 को लागि पनि यो संरचना तपाईहरुले देख्न सक्नुहुन्छ। जुन यो देखिएको भाग छ यसमा थप गरिएको छ र यतातिर सिँढी पनि लगाइसकेको अवस्था छ र कुर्सीहरू पनि निकै नै थप हुनेछन्। यसपालि एनपिएल सिजन 2 फ्लड लाइटमा हुनेछ भने एकदमै भव्य र सभ्य हुनेछ भन्नेमा हामी सम्पूर्ण खेलप्रेमीहरू विश्वस्त छौँ र यसपालिको सिजन 2 लाई एकदमै भव्यताका साथ सफल पार्नुपर्छ। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एक नम्बरमा चाहिँ 14वटा लाइट जडान कम्प्लिट भइसकेको हामी यहाँ देख्न सक्छौँ। हिजो 6 नम्बरमा लाइट जडानको काम सकेपछि टिम 1 नम्बर हाततिर आएको थियो भने 1 नम्बरमा पनि सम्पूर्ण प्रक्रिया पुरा गरेर माथि 10वटा लाइट हिजो जोडिसकेको देख्न सकिन्छ भने 4वटा टपमा चाहिँ पहिले नै थियो। राति 1-2 बजेसम्म गेम के अरे सरी राति चाहिँ 1-2 बजेसम्म पनि काम भएको देख्न सकिन्छ भने साथीहरू, अब एनपिएल त फ्लड लाइटमा हुने पक्का नै भयो र त्यही अनुसार काम पनि राति अबेरसम्म यसरी हरेक यो फाउन्डेसनमा चाहिँ यसरी रातिसम्म बत्ती बालेर काम भएको देख्न सकिन्छ भने बिहानको दृश्यमा पनि तपाईहरुले यो देखिरहेको 1 नम्बर फाउन्डेसनतिरको अवस्था। साथै यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो अन्य संरचनाहरू पनि अब बन्ने क्रम जारी छ र धेरै संरचनाहरू बनिसकेको पनि देख्न सक्नुहुन्छ। यतातिर जुन हाम्रो यो ब्रोडकास्टको यो टिम बस्नेछ यसको पछाडि यहाँ टेन्टहरू रोकिसकेको देख्न सकिन्छ। अहिले पछिल्लो चरण यो क्यानले पनि संरचनाहरू निकै नै बनाइरहेको देख्न सकिन्छ भने यता माथि जुन हाम्रो भिभिआइपी जोन पहिलाको अहिले पनि यसमा सम्पूर्ण यो काम सकाइसकेको छ। कुर्सीहरू पनि जडान गरिसकेको छ यतातिर पनि। दर्शकबिन, यहाँ 4 नम्बरमा तपाईहरुले यो देखिरहेको दृश्य 4 नम्बर हाइमास्ट पोल हो भने यसमा चाहिँ 65वटा लाइट जडान सम्पन्न भइसकेको छ। माथिको फ्रेममा देख्न सक्नुहुन्छ तपाईहरुले 4वटा यतापट्टि जुन हाम्रो यो अलि सिँढी माथि आएको भाग छ 4वटा त्यो साइडमा र त्यसको उतापट्टि एउटा सिङ्गल जडान भएको छ, त्यसको मुनि अर्को जडान हुनेछ भने यसरी नै 5वटा लाइट यो भागमा जडान गरिनेछ यो 4 नम्बरमा। र यो 4 नम्बरमा लाइट जडान सँगसँगै 4 नम्बरको सम्पूर्ण लाइट जडानको काम पनि सकिनेछ र त्यसपछि यो टिम जानेछ 2 र 3मा। एकमा चाहिँ हिजोदेखि काम सुरु भइसकेको छ र अब 2 र 3मा पनि सँगसँगै काम भएको देख्न सकिनेछ। एनपिएल सिजन 2 को लागि निकै भव्य र सभ्य र एकदमै तीव्र गतिमा काम भइरहेको छ। फ्लोर लाइटतिर पनि भने काम चाहिँ लगभग फ्लोर लाइटतिर 80% काम कम्प्लिट भइसकेको छ। सम्पूर्ण साइडबाट भने 20% काम अबको 4-5 दिनभित्रमा कम्प्लिट हुने देखिन्छ, जुन अहिले सम्पूर्ण काम एकैसाथ भएको हामी देख्न सक्छौँ। साथै दर्शकबिन, जुन हाम्रो यो इस्ट जोन छ, इस्ट जोन प्यारापिट र यो हाम्रो डिजिटल बोर्ड छ, यो बोर्डको साइडमा चाहिँ यहाँ तपाईहरुले यहाँ देखिसक्नुहुन्छ, यहाँ चाहिँ स्टेज राखिएको छ। सायद अब यसमा चाहिँ अब जुन हाम्रो प्लेयरहरूलाई प्रदान गरिने अब गाडीहरू बाइकहरू हुन्छ त्यसको लागि हुनसक्छ, किनभने यो सिँढीहरू यो हेर्दा चाहिँ त्यसकै लागि बनाएको जस्तो लाग्छ यो संरचना भने। यो संरचना पनि बनाइसकेर यहाँ यो सिँढीहरू पनि राखिसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हाम्रो ठ्याक्कै स्टेजनको छेउमा रहेको छ। यो उतापट्टि जुन हाम्रो ठुलो प्यारापिट छ त्यतातिरबाट यो मस्तै देखिनेछ। यो हो हाम्रो 5 नम्बरमा रहेको पोल, जुन यसमा एमिङको काम सकिएसँगै टेस्टिङको काम चलिरहेको छ। हिजो दिउँसै लगभग हिजो पनि 5:15देखि नै यो टेस्टिङको काम सुरु भइसकेको थियो, किनभने गेमहरू नै अब 3-4 बजेदेखि सुरु हुने भएको कारणले र साँझको बेला नै साँझ पर्नुभन्दा अगाडि नै लाइट बाल्नुपर्ने भएको कारणले पनि हिजो टेस्टिङको काम गरिएको थियो भने त्यो पनि एकदम सफलतापूर्वक सम्पन्न भइसकेको छ र एकदमै खुसीको खबर पनि। सम्पूर्ण हामी जुन फ्लड लाइटको प्रतीक्षामा थियौँ, सम्पूर्ण क्रिकेट प्रेमी खेलप्रेमी साथीहरू, हामी सम्पूर्ण नेपालीले अब फ्लड लाइटमा एनपिएल सिजन 2 को गेम हेर्ने पाउने छौँ। त्यसको लागि यहाँ काम पनि त्यही अनुसार राति 2-3 बजेसम्म काम पनि भएको देख्न सकिन्छ भने फ्लड लाइट जडान, एमिङ, टेस्टिङ, केबलिङ चारैतिर चाहिँ कामले धमाका र उछाल मचाइरहेको छ। दर्शकबिन, जुन यो ट्रस छ यहाँ माथि कुर्सीहरू सेटिङको काम भइसकेको छ। हिजो एक लाइन सेटिङ गरेको थियो भने आज दुई लाइन सेटिङ सँगसँगै कभर पनि राखिएको छ। र जुन यतातिर यो तपाईँहरूले देखिरहेको यो कुर्सीहरू छ, यो कुर्सीहरू पनि यतातिर अब सेटिङ गरिनेछ, राखिनेछ। त्यसको लागि यहाँ टिम अगाडि बढिसकेको छ, माथिबाट राख्ने काम सुरु भइरहेको छ भने अन्य कामहरू पनि निकै नै बनिरहेको छ। र लाइट जडान, फ्लड लाइट जडानमा अहिले निकै नै तीव्रता पाएको देख्न सकिन्छ। जुन हाम्रो उतापट्टिको यो ट्रस छ त्यसको यतापट्टि अहिले निकै नै एउटा ठुलो स्पेस बाँकी थियो र त्यसमा पनि अहिले थपेको छ भने यहाँ भर्याङ पनि लगाइसकेको देख्न सक्नुहुन्छ तपाईँले। भर्याङ सँगसँगै अब यसमा चाहिँ जस्ता राख्नको लागि माथि सम्पूर्ण तयारी पनि कम्प्लिट भइसकेको छ। यसपालि क्यानले चाहिँ निकै नै संरचना थप गरेको छ। साथै यो माथि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यसमा खुल्ला थियो भने यसको वरिपरि पुरै यहाँ झ्यालहरू राखेर माथि यसमा पनि जस्ता राखिसकेको छ। यसरी नै एनपिएल सिजन 2 को लागि एकदमै बबाल तयारी भइरहेको छ। र यतातिर जुन हाम्रो यो मिनी पिच छ, यो प्लास्टिकले कभर गरिएको, यसमा चाहिँ काठमाडौँ गोर्खाजले दिनकै प्र्याक्टिस पनि गरेको देख्न सकिन्छ। अब 8 बजेदेखि यहाँ काठमाडौँ गोर्खाजको चाहिँ माहौल तात्नेछ भने अब एनपिएल सिजन 2 को फर्स्ट डे कर्णाली भर्सेस गोर्खासँग नै भिडान्त हुनेछ। अहिले फ्लड लाइट जडान साथै एमिङको काम र टेस्टिङको काम पनि सँगसँगै चलिरहेको छ भने 6 नम्बरमा एमिङको काम सँगसँगै अब 4मा पनि एमिङको काम अगाडि बढ्नेछ आजदेखि। र यो लाइट जडान सम्पन्न हाम्रो लगभग अब 3वटा हाइमास्ट कम्प्लिट भएको देख्न सक्छौँ आजको फर्स्ट आवरमै। अब गेम आउनु धेरै छैन, एक हप्ता पनि छैन भने यहाँ टोयलेटको संरचनाहरू अहिले यत्तिकै हो। यो देखिरहेको संरचना पाइपहरू राखेर चाहिँ यसमा अब यो ढलान गरिएको छ, प्लास्टर गरिएको छ। अब हुन त यो माथि चाहिँ सर्लक्कै अब यो जस्ताहरूले केले अब यो प्लाईहरूले सर्लक्कै कभर गर्ने होला र त्यतातिर अब झुन्ड्याइदिने होला। साथै यतातिर पनि कामहरू 3मा पनि निकै नै भइरहेको, 2मा पनि भइरहेको छ। फ्लड लाइट टिम आज 3 2तिर पनि देख्न सकिन्छ। 1मा चाहिँ हिजोदेखि नै अघि बढिसकेको छ भने एकचोटि हामी लागौँ यो स्टोजोनमाथि। दर्शकबिन, हाम्रो यो स्टोजोनमा चाहिँ दुईवटा ब्लक रहनेछ। दुईवटा ब्लकमा चाहिँ चारवटा प्रवेशद्वार, एउटा ब्लकमा दुईटा, र यो माथि जाने प्रवेशद्वारमा पनि यतातिर पनि यो जालीले कभर, यताको उता नो इन्ट्री र यताको पनि नो इन्ट्री भने यहाँबाट हामी सर्लक्कै माथि जानेछौँ। अब माथि गयौँ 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 है, एनपिएलको बेलामा, अब एनपिएल आइसक्यो, एनपिएलको बेलामा यसरी माथि गयौँ गयौँ गयौँ, यहाँ जाने बित्तिकै सलक्क यो कुर्सीहरूको बवाल दृश्य आउँछ। अनि त्यसपछि मैदानको त एकदम झनै सुन्दर हरियाली हराभरा देखिन्छ भने यतातिर अब यहाँ मजाले यहाँ तल कुर्सीहरू सेटिङ गरिएको छ, सरसफाइ पनि कम्प्लिट भइसकेको छ र यतातिरको साइडमा पनि कुर्सीहरू भरिभराउ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो भरिभराउ। तर यो साइडको कुर्सीहरूले, यो छेउको माथिपट्टिको कुर्सीमा बस्नेहरूले चाहिँ यो बोर्डले छेक्छ र यो ग्राउन्डको यो साइडतिरको भाग अलिकति देखिँदैन भने अन्य ग्राउन्ड चाहिँ बबाल देखिन्छ। र यतापट्टि चाहिँ हाम्रो यो संरचना बनिरहेको छ। यो जुन अब भिआइपी जोन, भिभिआइपी जोन, जे जोन भने पनि यहाँ तीन ठाउँमा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा दुईटा तिनवटा। र यो भागमा चाहिँ माथि अब टेन्ट राखिनेछ, त्यसको लागि पनि यहाँ यसरी चाहिँ यो संरचना बनाइरहेको, माथि टेन्ट राख्नलाई बनाउने काम चलिरहेको छ भने यो मुनिहरूको जुन यो कुर्सीहरू छ, यो अहिले बनाएको यो संरचना, यसको मुनिको कुर्सीहरू चाहिँ अनसोल्ड हुनेछ, किनभने त्यहाँ अब छिर्ने ठाउँै छैन, बस्न नै मिल्दैन। झन्डै 4 लाइनमा चाहिँ त्यहाँ मान्छे बस्नै मिल्दैन यसरी। साथसाथै सम्पूर्ण साथीहरूले यो 3 नम्बरमा पनि लिफ्टको काम कम्प्लिट भइसकेको देख्न सकिन्छ र 4 नम्बरमा फ्लोर लाइट जडान अब 4वटा मात्र बाँकी छ भने त्यो 4वटा कम्प्लिट भएपछि 2 र 3मा चाहिँ टिम अगाडि बढ्नेछ। यसरी यसमा केबलिङको कामहरू पनि देख्न सक्नुहुन्छ, निरन्तर भइरहेको छ, अलिकति बाँकी रहेको छ यतापट्टिको भने अन्य चाहिँ कम्प्लिट भइसकेको छ यो 3 नम्बरमा। साथसाथै दर्शकबिन यहाँ 6 नम्बरमा देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यसमा लाइट जडान सम्पन्न भएसँगै टिम 1 नम्बरमा गइसकेको थियो र 1 नम्बरमा पनि झन्डै 10वटा लाइट जडान भइसकेको छ र 2वटा लाइट चाहिँ माथि नै अब राति परेर माथि नै राखेको छ भने यसमा हाम्रो 6 नम्बरमा एमिङको काम पनि लगभग सकाइसकेको देख्न सकिन्छ। र यो सँगसँगै अब टेस्टिङको काम अगाडि बढ्नेछ यो 6 नम्बरमा पनि र यो टेस्टिङ पछि पनि तपाईँहरूले दृश्य देख्न सक्नुहुने नै छ हाम्रो टियो ग्राउन्डतिरको। 5 नम्बरमा हाम्रो सम्पूर्ण प्रक्रियाबाट सम्पन्न भइसकेको हाइमास्ट पोल अब 6 नम्बरतिर र 4 नम्बरतिर जानेछ भने यो 6मा एमिङको काम अन्तिमतिर पुगाएसँगै 4मा चाहिँ एमिङको काम अगाडि बढ्नेछ र 1 2 3मा चाहिँ लाइट जडानको कार्य अगाडि बढ्नेछ। अहिले फ्लड लाइटमा निकै नै उछाल देख्न सकिन्छ, काम जताततै जताततै कामै काम र ठुलो सयौँको सङ्ख्यामा जनशक्ति पनि परिचालन गरिएको देख्न सकिन्छ फ्लड लाइटमा। साथै दर्शकबिन जुन हाम्रो यो 5 नम्बर हाइमास्ट पोलको यो फाउन्डेसन छ त्यसको वरिपरिको साइडतिरको सम्पूर्ण रुखहरू काटिसकेको छ, माथि आधी आधीबाट काटिसकेको छ भने फेदबाट काट्न बाँकी छ। तर यो रुख पहिला नै काट्नुपर्ने थियो, ढिलो भए पनि काटिएको छ र यो रुखहरूले यो ग्राउन्ड पनि फोहोर हुने, पात पतिङ्गर उडेर जाने फोहोर हुने, साथसाथै चराचुरुङ्गीहरूको बास पनि निकै नै भएको कारणले पनि यो रुखहरू अन्तिममा आएर वन विभागले अनुमति दिएसँगै यो रुखहरू काटिएको छ भने हाम्रो उता टावरतिरको रुख छ, त्यो टावरतिरको दुईवटा रुख पनि काटिसकेको जानकारी गराउन चाहे। साथै दर्शकबिन यसमा चाहिँ आज 5वटा मात्र लाइट बाँकी छ र यो 5वटा लाइट 1 घन्टामा कम्प्लिट हुनेछ भने त्यसपछि यताको सम्पूर्ण टिम चाहिँ अन्य हाम्रो 1 2 3 तिर जानेछ। एकमा चाहिँ टिम हिजो नै गइसकेको थियो। यो 4 नम्बरमा देखिएको यो शुभ बिहानीको दृश्य, यसमा जुन हाम्रो राइट साइडतिर तपाईँहरूले देख्न सक्नुहुन्छ 5वटा लाइट जडान बाँकी छ भने अन्यमा कम्प्लिट भइसकेको छ र आजदेखि यसमा पनि हेमिङको काम अगाडि बढ्नेछ। एउटा टिम हेमिङमा खटाइसकेको छ भने यहाँ हाइमास्ट पोलबाट र दुईजनाले चाहिँ ग्राउन्डबाट हेर्नुहुन्छ इटलीबाट आएको प्राविधिक टिमले। यसरी नै अहिले एकदमै तीव्र गतिमा काम सुरु भइरहेको छ यो फ्लड लाइटतिर पनि। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र अहिलेसम्म हाम्रो टियु क्रिकेट स्टेडियममा 220वटा लाइट जडान सम्पन्न भइसकेको छ भने अब 200वटा मात्र लाइट जोड्न बाँकी छ र यो 200वटा लाइट जोड्न बढीमा 3 दिनमा सकिनेछ, धेरै लाइट 4 दिनमा सकिनेछ भने त्यो सँगसँगै लाइट जडान मात्र बाँकी र त्यसको मुनि केबलिङको काम, अर्थिङको काम, सम्पूर्ण काम पनि 80-90% कम्प्लिट भइसकेको छ भन्दै फेरि दिउँसोको अपडेटमा तपाईँहरूमा आउने नै छु। अहिलेलाई बिदा भए सम्पूर्ण साथीहरूबाट सबैको दिन शुभ रहोस्। जय देश, जय खेल।